नमस्कार, म रहमुल। आज हामी उपस्थित भएका छौँ सिरा जिल्लाको लहान नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा र आज हामीलाई साथ दिँदै हुनुहुन्छ तराई फिलिक्सको तर्फबाट चन्द्रुजी, सिरा टाइम्सको तर्फबाट ओम प्रकाशजी र नेपाल पोस्ट दैनिकको तर्फबाट शम्भु चौधरीजी। उहाँहरूको सहयोगमा हामी छौँ आज वडा कार्यालयमा। यो स्पेसल कृषि विशेष लिएर हामी उपस्थित भएका छौँ। भर्खरै यो वडामा घुम्ती स्थलगत कृषक तालिम चाहिँ भएको छ, जुन मध्य प्रदेशमा कतै पनि भएको थिएन र यो नगरपालिकाले यो नयाँ योजना ल्याएको छ किसानको हकमा। यसैलाई सेरोफेरो बनाई हामी जोड्न चाहे वडा अध्यक्ष घुरन थारु चौधरीजीलाई। सर, यहाँलाई नमस्कार।
नमस्कार।
अध्यक्षज्यू, यहाँले पहिलोचोटि मध्य प्रदेशमै स्थलगत घुम्ती शिविर कृषक तालिम चलाउनु भयो। यहाँकै अध्यक्षतामा चलेको हामीले जानकारी प्राप्त गरेका छौँ र धेरैजना किसानहरूको फोन आएको छ। वास्तवमा यो तालिम के हो र किन चलाएको हो, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। पहिले म यही मिडिया मार्फत सबै किसान दाजुभाइलाई नमस्कार गर्दछु। म लहान नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष घुरन थारुजी। सबभन्दा पहिले विभिन्न किसिमका विकासहरू हुन्छ, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारहरू भयो, कृषि भयो, कृषि सम्बन्धी विभिन्न किसिमका तालिमहरू र कार्यशाला, गोष्ठी, अन्तर्क्रिया कार्यक्रमहरू हालसम्म हुँदै आएको छ। तर कृषकहरूलाई उत्पादनमूलक या उत्पादन वृद्धिमा चाहिँ ह्रास आउँदै गरेको छ। वर्षेनी वर्षाको कारणले भए पनि या बिउ बिजन या समयमा खाद मल औषधि उपचार विषादीहरू उपलब्धताको कमीले गर्दा पनि विभिन्न किसिमका रोगहरू लागेर धान बालीमा या अरू बालीमा लागेर कारणले गर्दा उत्पादनमा ह्रास आएकोले गर्दा यसपालि नगरको हाम्रो लहान नगरपालिकाको कृषि शाखाबाट जुन स्थलगत घुम्ती कृषि कार्यक्रम जुन गराएको छ र हामीले यसमा लहान नगरपालिका वडा 9 नगरबाट मेरै अध्यक्षतामा कार्यक्रम सम्पन्न भयो। यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई सबभन्दा हरेक क्षेत्रमा कृषि नङ र मासुसँग जोडिएको छ।
हजुर,
यदि कृषि भएन भने हाम्रा बच्चा बच्चीलाई पोषणमा अभाव हुन्छ, पढाइ लेखाइमा अभाव हुन्छ, लुगा फाटामा अभाव हुन्छ, अनेक उन्नति प्रगतिमा अभाव हुन्छ। त्यस कारणले गर्दा यस सम्बन्धी म के भन्न चाहन्छु भने यसले जुन अहिले सिजन छ, विभिन्न उन्नत जातको धान बालीहरू लगाएको छ, कृषकहरूले लगाउने बिउ राख्ने बेला भएको छ र यसले कृषक दाजुभाइमा पक्कै राम्रो सन्देश पनि गएको छ र टेवा उत्पादनमा पनि टेवा पुग्छ। यस प्रविधिले कृषकलाई कुन समयमा त्यसलाई बेड्नालाई ब्याटलाई कसरी तयारी गर्ने, कतिको मात्रामा मल खाद हाल्ने र त्यो बिउ चाहिँ कसरी राख्ने, कति दिनमा त्यसलाई बिउ काटेर रोपाइ गर्ने र त्यो कट्ठामा कति फल्ने, औषधि मलहरू कति प्रयोग गर्ने, कति दिनमा त्यसलाई गोडमेल गर्ने, त्यो उन्नत प्रविधि आएकोले गर्दा मलाई पूर्ण विश्वास छ यसले चाहिँ यो लहान नगरपालिकामा यसपालि चाहिँ धान बालीमा उत्पादनमा वृद्धि हुन्छ भनेर मलाई पूर्ण विश्वास छ।
भनेपछि यो उद्देश्यले हजुरहरूले यो घुम्ती शिविर किसानको खेतमै गएर चाहिँ गर्नुभयो।
एकदम हजुर हजुर। यो चाहिँ जस्तै गरिब, विपन्न, निमुखा, गरिबीका रेखामुनि रहेका कृषकहरू, थोरै थोरै जग्गा हुनेहरू सम्बन्धित ठाउँमा उनीहरूको पहुँच धेरै कम हुन्छ र सरकारी निकायहरूले पनि त्यो सम्बन्धित ठाउँमा या निमुखा गरिबी किसानहरूको थोरै जग्गा जमिन हुने किसानहरूको सम्म तिनीहरूले उन्नत प्रविधिहरूको ज्ञान पाउन सक्दैन। त्यस कारणले गर्दा घुम्ती शिविर ताकि सबैको सहभागिता होस्, यो सुविधा सबैले पाओस्, यसले सबैलाई जानकारी होस् र सबैको खेतमा धानको या बालीको उत्पन्नमा वृद्धि होस् भनेर हामीले घुम्ती कृषक तालिम सञ्चालन गरेको हो।
भनेपछि यसलाई कन्टिन्यू गर्नुहुन्छ कि यसपालि मात्रै हो?
यो चाहिँ हेर्नुहोस्, यो पहिलोचोटि हो हाम्रो लहान नगरपालिका वार्ड नम्बर 9 मा यो पहिलोचोटि हामीले सञ्चालन गऱ्यौँ र यसलाई चाहिँ परीक्षणको रूपमा लियौँ। यसपालि यदि त्यसले हाम्रो उत्पादनमा टेवा पुग्यो र यसले हाम्रो समाजमा चाहिँ यो सही कुरा हो, समाजले मूल्याङ्कन गर्छ भने यसलाई एकदम भित्री आत्माले हामी निरन्तरता दिन्छौँ। यसलाई योभन्दा पनि राम्रा राम्रा प्रविधिको खोजी गर्छौँ र कृषकहरूलाई त्यो ठाउँसम्म पहुँचमा पुर्याउँछु ताकि उनीहरूलाई चाहिँ उत्पादनमा कुनै किसिमको कमी नआओस्, ह्रास नआओस्।
अध्यक्षजी, यो वार्ड नम्बर 9, यो धान खेती मात्रै होइन, यहाँ दलहन तेलहन फलफुल सबैको लागि यो माटो राम्रो छ। अरू अरू सेक्टरमा पनि गर्न इच्छा छ कि कसो?
हेर्नुहोस्, तपाईँलाई के भन्छु भने म मेरो कार्यकाल जब निर्वाचन भएर आएको 3 वर्ष भयो र 3 वर्षमा मैले हरेक क्षेत्रमा कृषि विद्युतीकरण यसपालि पनि विस्तार गरेका छौँ।
हजुर।
कृषकहरूलाई सेवा पुर्याउन 26वटा पोल यसपालि दियौँ, 20वटा पोल कृषि पोल पोहोर पनि दियौँ होइन। अनि त्यसै गरी अहिले 8वटा बोर्डिङ दिएको छु कृषकहरूलाई ताकि उनीहरूलाई खेतमा खरेडी नहोस्, सकेसम्म उनीहरूलाई सिँचाइको व्यवस्था होस् होइन। त्यसै गरी अब हामीले 100 बोरा युरिया र डिएपी हामीले वितरण गरिसक्यौँ मल ताकि रोपाइँको बखतमा चाहिँ कृषकहरूलाई समस्या नहोस् भनेर हामीले 100 बोरा, 50 बोरा डिएपी, 50 बोरा युरिया वितरण गरिसकेका छौँ।
समस्या नहोस्।
र फेरि हामी ल्याउने तत्कालै ल्याएन, रोपाइँ सुरु हुनुभन्दा अगाडि हामी ल्याउने व्यवस्था गरेको छौँ र आउँछ पनि। हाम्रो कृषकहरूलाई सायद यसपालि त्यो मल खादमा चाहिँ कमी हुँदैन। अर्को कुरा, हामीले विभिन्न जातका कृषि शाखाबाट विभिन्न जातका सायद सबैको पहुँच पुगेन होला। यसमा चाहिँ केही म भन्छु, यो धानको बिउ आयो र त्यसले सबै कृषकहरूको पहुँच पुग्न नसकेर धेरै किसानहरूको चाहना भएर पनि त्यो कृषि कार्यालयबाट बिउ ल्याउन सकेन। त्यस कारणले गर्दा यी बाली बिउ बिजनको बारेमा कृषकहरूलाई प्रत्यक्ष लाइभ रूपमा उनीहरूलाई आफैलाई जानकारी होस् भनेर हामीले घुम्ती सेवा शिविर सञ्चालन, कृषक समूहको तालिम सञ्चालन गर्यौँ र यो लगायत विभिन्न विकासका पूर्वाधारहरू हामीले तयार गरेका छौँ। वडा कार्यालय भयो, ढलानका कार्य भयो, नाला कार्यक्रम भयो, अहिले अब बाटो बनाउने काम भयो हैन। विभिन्न किसिमका स्वास्थ्य सेक्टरमा विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्यौँ, महिलाहरूको पाठेघर क्यान्सर सम्बन्धी सञ्चालन गर्यौँ, आँखा शिविरको गर्यौँ। त्यस्तै ब्युटी पार्लर महिलाहरूलाई के भन्छ आम्दानीमूलक कार्यक्रममा ब्युटी पार्लर 2 महिना तालिम सञ्चालन गर्यौँ हैन। यी कुराहरू त एकापट्टि हो, तर हामी प्रत्यक्ष चाहे त्यो कर्मचारी होस्, त्यो राजनीतिकर्ता होस्, चाहे पाइलट होस्, चाहे इन्जिनियर होस्, जोसुकै भए पनि सबै नजदिकी नङ मासुसँग जोडिएको कृषिसँग हो। त्यस कारणले गर्दा जबसम्म हामी कृषिलाई उन्नति या कृषि क्रान्ति ल्याएन भने हाम्रो देश सक्षम हुँदैन, हाम्रो गाउँ सक्षम हुँदैन, हामी सक्षम हुन सक्दैनौँ। त्यस कारणले गर्दा सबभन्दा पहिले मेरो उद्देश्य कृषि क्रान्ति पनि शिक्षा, स्वास्थ्य र अन्य पूर्वाधारको विकास सँगसँगै कृषिको पनि क्रान्ति चाहिँ हामी अगाडि बढाउनै पर्छ।
दर्शक श्रोता हेर्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ आज शिक्षित पढे लेखेका अवसर पदमा जागिर खाइसकेका व्यक्ति घुरन थारुज्यू अहिले जनप्रतिनिधि भएर जनताको बिचमा आएको छ र उहाँले यो वडालाई समृद्धतर्फ लान धेरै कार्यक्रमहरू अगाडि बढाइसकेका छन्। र अब अलिकति म फरक प्रसङ्गलाई म जोड्न चाहेँ। अध्यक्षज्यू, यहाँले 3 वर्षको अवधिमा गरेका नमुना कामहरू एकदम छोटोमा भनिदिनुहोस् न हामीलाई।
अब यसमा भनौँ भने म जुन तवरले हामीले पाएका छौँ नगरबाट विकासको लागि विनियोजन गरेका रकमहरू, त्यसमा चाहिँ अब मेन त पूर्वाधारको विकासहरू चाहिँ मैले अब बाटोहरू चाहिँ ढलान गरेकै हो हैन। अब त्यसै गरी अब स्कुल भवनहरू मा सहयोग उत्तिकै सबभन्दा पहिले मैले स्वास्थ्यलाई र शिक्षालाई चाहिँ र कृषिलाई चाहिँ मैले मूल रूपमा यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो सोच थियो र त्यही अनुरूप अहिले जस्तै अरूलाई त परे जाओस्, यहाँका विद्यार्थीहरू, यहाँका बच्चाहरू, यहाँका भाइ बहिनीहरू यहाँबाट 1 घन्टाको बाटो हिँडेर पशुपति मावि या बजारको अर्को माविहरूमा पढाइ पठन पाठन गर्न जानु पर्थ्यो। अहिले हाम्रो श्री मावि जुन मावि हामीले आएर बनायो र यसलाई अहिले त्यो एउटा लाहान गोठको स्कुल पूर्वाधार स्कुल थियो, आधारभूत स्कुल थियो, त्यो अहिले मावि भएछ। यसमा 6टा 7टा विद्यार्थी मास्टर शिक्षकहरू हुनुहुन्थ्यो, अहिले 14टा 15वटा शिक्षकहरू हुनुहुन्छ। जहाँ 100 विद्यार्थी थियो अहिले 600 विद्यार्थी छ। र हामीले एसईईमा अहिले जुन 81-82 चलिरहेको छ, 80-81को एसईईमा हाम्रो लहान नगरपालिकाको 24 वार्ड मध्येमा सामुदायिक विद्यालयमा सबभन्दा उच्च स्तरीय रिजल्ट हासिल गर्ने 77.7% रिजल्ट एसईसीमा ल्याएर त्यो चाहिँ एउटा हाम्रो लागि गौरवमय काम भएको हो।
दर्शकवृन्द सुनिहाल्नुभयो उहाँ वडा अध्यक्ष थारूज्यूको कुराकानी। अब एकैछिन म जोड्न चाहे वडा महिला सदस्यज्यूलाई। यहाँलाई नमस्कार म्याडम।
नमस्कार, हमर नाम कमलवती चौधरी, वही 9 नम्बर के वडा सदस्य। हमरो के ई अपन ई 9 नम्बर के महिला सदस्य के बजट ई मंदिर जितमहान मंदिर बनेलिए, ई कथी कहै छै स्कूलमे मंच बनेलिए, कथी राम मंदिरमे रंग पेंट कथी कहै छै जे ढोखा झाल लगेलिए। आ अखनी कथी कहै छै जे अथी बनि रहल छै टॉयलेट।
म्याडम, अपने महिला सबके समस्या प्रति अपने सब उदारता देखेलिए कि नहीं देखेलिए?
महिला सबके देखेलिए बहुत, महिला सबके दीदी बहिनी सबके हम नमस्कार करके चलू, जतऽ हमरा अहाँ सबके जरूरत पड़तै तऽ ओतऽ हम पुगलियै। महिलाके समस्या
सुनलिए,
छोड़लियै, देखलियै समस्या जतऽ भेलै महिलाके समस्या ओतऽ हम खड़ा भेलियै। अपन दुई शब्द महिलाके जतऽ ओकरा दुख पड़लै ओतऽ खड़ा छियै। अखनी महिलाके लागी जे करे पड़ै से हम अखन तो करै लए तैयार छियै अखन तो।
पूर्ण रूप से तैयार छी अपने। दर्शक श्रोता, यहाँ हामी आज वडा कार्यालयमा धेरै विषयवस्तुहरू सम्बन्धी छलफल गर्यौँ र यो वडा अध्यक्षजीको सिख अरू अरू जनप्रतिनिधिले लियोस्।
जुन आज तपाईहरूले यसरी मिडिया मार्फत हाम्रा कार्यक्रमको जुन हामीले 3 वर्षको अवधिमा गरेका लहान नगरपालिका वार्ड नम्बर 9 का जनताका लागि गरेका विकास उत्पादन या उत्थानमूलक सामाजिक विकासमूलक कार्यक्रम जुन हामीले गर्यौँ र त्यो चाहिँ तपाईँहरू यसरी मिडिया मार्फत दर्शक माझ पुर्याइदिनुहुन्छ भन्ने आशा छ। र मलाई दर्शकले या हाम्रा जनताहरूले यो स्वीकार्य हुन्छ, किनभने मैले गरेर देखाएको हो, गफ गरेर मात्रै होइन। तर महिला सम्बन्धी भन्यो भने अलिकति थोरै म प्रसङ्ग जस्तै मानसिक रोग सम्बन्धी पनि महिलाहरूको ब्युटी पार्लर सम्बन्धी या उनीहरूको सामाजिक र उनीहरूको अधिकार सम्बन्धी पनि हामीले विभिन्न कार्यक्रम बखत बखतमा सञ्चालन गर्दै आएको छु। त्यस कारणले गर्दा मेरो 3 वर्षको अवधिमा जुन हाम्रो सदस्यजी हुनुहुन्छ, महिला सदस्य कमलावती देवी, उहाँले जुन एउटा महिलाको लागि र यो 9 नम्बरको लागि विकासमा जुन फड्को हान्नमा वडाध्यक्षलाई जुन एउटा सहकर्मी बनेर साथ दिनुभएको छ, त्यसको लागि महिला सदस्य कमलावतीजी लगायत हाम्रा 4वटै सदस्यहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा जुन लहान नगरपालिका 9 नम्बरका वाडावासीहरू हुनुहुन्छ, जुन मेरो कामप्रति सन्तुष्ट हुनुहुन्छ र मलाई आफ्नो भित्री आत्माले विकासमा सहयोग गर्नुभएको छ, उहाँ सबै जनताहरू र हाम्रा वाडावासी सबैलाई चाहिँ म भित्री आत्मादेखि सबैलाई नमस्कार गर्छु। धन्यवाद।